सेरु, सेरु भागो। माथि माथि त कति रहेछ।
तिमी बोकेर हिँड।
यत्रो लाठेले यत्रो भारी बोकेनन् भने नि हुन्छ? हँ?
कहिले बोकाउँदैन नि।
हो? ए, ल ल ल, शुभ यात्रा। कोसेली सोसेली पनि किनेर लिएर आउनु।
ओके।
ल, टिकटक भिडियो अलि अझै राम्रो राम्रो बनाउँदै जानु। म चाहिँ हल्का आराम गरेर उठिसकेँ र पनि अहिले पनि ठिक भइसकेको छैन कि, औषधि सौषधि पनि खाएँ। अनि सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ। अनि म पनि अलिक सन्चै छैन होइन। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि त्यही हो, आज चाहिँ हल्का म बिरामी नै छु भनौँ न। अनि राति यस्तो गाह्रो भयो होइन, ज्वरो आउला जस्तो, पुरा रुगा मार्गी लागेर यस्तो गाह्रो भइरहेको छ, भित्रदेखि ज्वरो आउन आँटिरहेको छ क्या। अनि औषधि सौषधि खाएर अहिले चाहिँ चट्ट एकछिन उठिसकेँ म। अनि अलिक गाह्रै भयो उठ्न पनि। अनि ढिलै ढिलै उठेँ म आज, कति 9:30, 9, 9:30तिरै उठेको कि। यस्तो जिउै कस्तो गाह्रो, लालाक लुलुक भयो जस्तो, बोधो भयो जस्तो भइरहेको थियो। अनि त्यही भएर उठ्नै गाह्रो भयो। अनि म चाहिँ एकदम लेट उठ्थेँ। अनि अहिले चाहिँ अब यता म बारीतिर आएको छु होइन। बारीमा चाहिँ अनि घाँस बाख्रालाई हालिदिनु पर्ने हुन्छ। यहाँ पर काटिरहेको थियो नि त हिजो, घाँस अलिकति काटिरहेको थियो। अनि त्यो घाँस लगेर लगाइदिनु पर्ने। अब काम गर्ने त आज कस्तो गाह्रै भइरहेको छ, मनै थिएन होइन, लास्टै गाह्रै भइरहेको छ। अनि अब कोही छैन नि त घरमा, अब बुढी चाहिँ उता नानीहरूलाई खाजा खाने, अब नानी सानो छ, एउटा नानी सानो छ, अब त्यो नानीलाई छोड्नै मिल्दैन, एकछिन यस्तो झगडिएको छ होइन। अनि त्यही भएर म चाहिँ बाध्यताले यता आइराखेको छु होइन काम गर्न। अनि अब घाँस सास हालिदिन्छु। अब भरे खोइ गोठालो सक्छु सक्दिनँ थाहा छैन कि। अनि घाँस काटिरहेको छु, झारिरहेको छु। अब यसलाई छिमलेर अब घाँस चाहिँ यति छ। अनि भरे अब गोठालो गर्न सकिनँ भने चाहिँ फेरि घाँसै हालिदिनु पर्ने हुन्छ। अनि सकिनँ भने चाहिँ अब त्यही हो, घाँसै हालिदिनु पर्ने हुन्छ। अब हेरौँ के के हुन्छ, अलिक भरे अलिक सन्चो भयो भने हाल्नुपर्ने हुन्छ। ए सेरु, यहाँ आइज। यसलाई लिएर आएको, भाग्दैछ क्या। यसलाई ट्रेनिङ। यहाँ आइज सेरु, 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 भागो। सेरु यहाँ आइज भनेको सुन्नुहोस्। त्यही हो गाइस, अब आज फेरि उता भान्जीलाई पनि पठाउनु पर्ने छ घर। आज भान्जी जाने अरे नि त, अब आज कति गते, अनि स्कुल पनि लाग्ने बेला भयो। त्यही भएर आज चाहिँ पठाउनु पर्ने भान्जीलाई पनि के के सामानहरू अब भेला गरिदिनु पर्ने। 11 बजी गाडी जान्छन् होला, सामानहरू रेडी गरिदिनु पर्ने, ढिलो भइसक्यो। कस्तो हो? आज मम्मीहरू आउनुहुन्छ भनेको, आज आउनु भएन भने फेरि समस्या। कस्तो गायो, केही भएको थिएन कि हिजोसम्म त त्यस्तो केही भयो जस्तो लागेको थिएन। एक्कासी बेलुकीखेर त पुरा रुगा मार्गीले हानेको, अनि हानिसकेपछि यति गाह्रो भयो, बिहान त उठ्नै सकिनँ। ल त्यही हो गाइस, अब भिडियोलाई हेर्दै गर्नु होला होइन। अब म चाहिँ घाँस सास काटेर नानीलाई के के सब्जी, अब मुला सुला अब के के छ होइन, इस्कुसहरू के के छ, अनि ग्यासहरू त लग पठाइदिनु पर्ने हुन्छ। अनि पेन्सिललाई भेला पारेर, अन्डा ए सामानहरू भेला पारेर टोलीहरूलाई म्यानेजमेन्ट पनि हान्ने, घाँस सट्ट दियो होइन। के गर्छ यो गोबर? अनि अब हान्न खोज्छ त यो, कस्तो हरामी रहेछ यिनीहरू। मेरो कम्मर कम्मर पनि नहान्नु पुग्ने। घाँस सास हालिदिएँ।
बिर्सिसकेँ। अनि अब चाहिँ चट्ट सब्जी खोज्नु पर्ने हुन्छ होइन। सब्जी छ कि छैन, कस्तो गाह्रो भइरहेछ यार। यस्तो काँडा काँडा छैन, कसरी काँडावाला सिस्नु ए इस्कुस अलिअलि त रहेछ। र भान्जीको लागि कोसेली, अब यस्तै हो गाउँको कोसेली। देख्दिनँ त माल मिटर यार, मलाई त लास्टै गाह्रो भयो आज। म गोठालो जान्न होला सायद, किनकि म सक्दिनँ यार, अति भइरहेछ क्या, ज्वरो आउला जस्तो भइरहेछ। अनि अब घाँसै हालिदिने हो एकछिनमा। अझ गोठालो चाहिँ गइँदैन नि जस्तो छ। अब यताउति गएर खानासाना खाएर मस्त सुत्दिने। कति सानो सानो छ उता, खोइ त अनि इस्कुसै छैन, सब बिग्रेको छ कि हो। हाम्रोतिर पनि दुःख सुख यतिको चाहिँ फलिरहेछ इस्कुस। अब मजाले त फल्दैन, अलिअलि अलिक तलै पर्छ नि त यो हाम्रो। अनि दुःख सुख हल्का फुल्का खानेलाई हुन्छ, आफूलाई खाने। झोला त छैन। माथि रहेछ, कसरी झार्ने, माथि माथि छ त, केले टिप्नु, यता टन्नै रहेछ। कहाँ पस्यो छ्या फेरि। माथि माथि त कति रहेछ। यसलाई कसरी झार्ने अब? ओइ ओइ, कहाँ पुग्यो, तल गुल्ट्यो, माथि माथि पो रहेछ त। अर्को झारेको अर्को, आमा माथि त कति है, माथि छ। छुने बित्तिकै झर्छ कि क्या हो। सकिनँ माथि, धेरै माथि छिपे छिपेको नि रहेछ माथि माथि चाहिँ। अरू कहाँ देखेको थिएँ यार। यत्रो बोझ थाहा हुन्छ नि, छ्यासै छुने बित्तिकै ठ्याक्कै झरिदिइहाल्दो रहेछ क्या। लु पुग्छ अहिलेलाई यति नै पुग्छ। त्यो काँडा काँडावाला छ। यस्तो के। सानो भन्छ नि त। फ्याल्न त धेरै फ्यालेको जस्तो लाग्छ त, माल त फेरि कम देख्छु त। यति नै हो त। सो गाइस, अब चाहिँ चट्ट यहीँ राखिदिन्छु इस्कुस चाहिँ, झोला छैन नि त।
अनि एकछिनमा नानीहरू आउँछन् होइन। त्यो के बोरामा हालिदिनु के छ, यही बोरामा हालेर लगिदिनु पऱ्यो। लाग्यो। मुला पनि उखालिदिनु पर्ने। मुला बारी चाहिँ यता छ है। मुला सानो सानो छ कि ठुल्ठुलो हेर्दै उठाउनु पर्ने हुन्छ, उखाल्नु पर्ने हुन्छ। थुक्क भाँच्यो यार, तलै टक्कै गयो। आमाले हिजो सबै लानुभयो क्या ठुल्ठुलो यार। त्यो आलुबारीमा मुला हालेपछि आलु बिग्रिन्छ, यस्तै भइरहेछ। आमाले सबै हान्दै रे। ल, यति भयो भने छ होला जस्तो लाग्छ मलाई। टक्कै भएन चाहिँ कुन चाहिँ हो? ए, यति भयो मुला चाहिँ चट्ट चट्ट पारेर अब लगिदिने हो भान्जीलाई। भाँच्यो कुनै त्यहाँ हानिदिनु पऱ्यो आफै खाइदिनु पऱ्यो। कस्तो रहेछ चाहेको छुइनँ मैले। यो हाम्रो मुला यता भाँच्यो भने त अहिले सफा गरेर यहाँ अदुवा पनि छ अरे फेरि भन्छ नि, अदुवा पनि लानुपर्ने। कस्तो गाह्रो भइसक्यो यार। अब खानासाना खाएर बिन्दास सुत्दिन्छु म चाहिँ, सक्दिनँ। यहाँनिर कहाँ खनेको छ? खोइ, कहाँ खनेको छ? अन्त बारीमा अदुवा बारी यहाँ रहेछ। अर्ग्यानिक माल यस्तो हुन्छ है साथी हो, अर्ग्यानिक मालहरू। आमामा, एक बोरा भयो, सानो बोराको। ल है, भाग्यो अब। ए, यहाँ चाहिँ केलाएर लाने कि केलाएर पठाउने कि के धोएर?
अब यसलाई चट्ट हानिदिनु पऱ्यो क्या भन्ने। के यो पखाले यत्तिकै छोडेको छैन। एकछिन। कस्तो चिप्लियो है। टोलीहरू भेला भइसके, जानलाई एकदम तयारी। अब गाडी चाहिँ आएन है फेरि, कता गयो आज? हँ, कसलाई चाहियो अरे हौ?
कोलामा ती खाँदैछ त हौ।
कस्तो लागिरहेछ घर जाने बेलामा?
राम्रो। यो खाएको होइन, यो फाल्ने हो ल।
मजा लागिरहेछ? आलु खान आइयो।
यो बोरामा हालिदिनु यहीँ हौ, यहीँ हालिदिनु ल।
झोलामा हालिदिनु न।
टन्नै भइसक्यो कोसीले पनि।
अहिले त बिन्दै राखेर आउँछ।
कोक उयो के छ यो?
त्यहाँ त्यो बिग्रेको कोला
कोला केला।
त्यो नलाने
यो पनि लानु अलिअलि।
हाल्दैन राम्रो राम्रो। उता भित्र कुखुरा पसिसक्यो। गाडी चाहिँ कहाँ गएछ यार फेरि? रेडी भइसक्यो, 11 बजी गाडी आउने, 11 बज्न आँटिसक्यो। गाडी नै छैन यार, अब केमा पुऱ्याउनु?
अरे गाडीमा टाइम पास हुन्छ यसो खाँदै बस्नु।
तिमी बोकेर हिँड। आऊ।
यत्रो लाठेले यत्रो भारी बोकेनन् भने नि हुन्छ? हँ, यति हो, बोक्छन् नि, किन बोक्दैन?
कहिले बोकाउँदैन नि, काम छ।
सिलिन्डर त बोक्छ।
सिलिन्डर अनि सिलिन्डर भन्दा होला।
सिलिन्डर भन्दा त यता कति हल्का
ठुलो मम्मीहरू जाने अरे परसँग, ए गाडीमा जाने अरे उहाँ कहाँ उर्लारी कता कान्छी कान्छीले फोन गरे।
उनीहरू जाने होला।
ऊ खोइ कता जाने?
अनि तपाईँलाई चाहिँ कसले भन्नु यहाँ चौतारा जानु आउँछ?
कान्छीले फोन गरेको अरे अहिले।
कान्छी भनेको को यहाँको?
उतै भात खाने भयो अरे आज। लु सामान निकाल उतै,
को उतै भात खाने?
गाडी स्टाफहरू
एकछिन न, यहाँ आउँछ नि त सामान एकछिन।
अघि मैले त्यहाँ कराएको जस्तै लागिरहेको
हो र।
कराउनु त करायो।
कस्ता सधैँ सधैँ यहाँ माथि आउने क्या गाडी, आज चाहिँ आएन रहेछ यार।
ममाले।
यिनीहरूको लास्ट आज बिजोग भयो, भारी बोकाइमा खतरा पर्ने भयो टोलीहरू। थुक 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 गरेर अब थुक थुक लागे। ऊ चाहिँ को भने हाम्रो यहाँ काकाको छोरीको छोरा हो क्या, ऊ पनि भान्जै हो।
भान्जा भन्नु त।
अनि प्रिन्सुको उता चाहिँ ठुलो बाबा हो, यता ठुलो मम्मी, यता पनि ठुलो मम्मी हो क्या। दिदी बहिनी नै लगेको नि त उसको दाजुभाइले। अनि ऊ पनि आएको थिए, अनि सँगै जाने यिनीहरू चाहिँ। ए छिटो भारी अब चट्ट बोक्नै जाने। कहाँ हिँडेको तपाईँहरू चाहिँ? हँ, तपाईँहरू कहाँ हिँडे? हँ, कहाँ अरे?
कहाँ रे?
किन आइतबारे यिनीहरूलाई होइन पैसा पोएछन्, भाडा कति लिन्छन् होइन दिदी, अहिले नै सोधिदिनु होइन, सिटमै राखेर पठाउनु ल यिनीहरूलाई।
यिनीहरूलाई अरू मान्छेले उठाउँछन् होला केटाकेटी भनेर नउठाउनु, यिनीहरूलाई तलैसम्म भाडैतिर जान्छन् भनिदिनु है।
भाडा दिने तपाईँले नि त।
केटाकेटी पठाएको यो अनि यस्तो भारी कसले बोकेर लानु सक्छ?
उयो गर्नु छैन, यो दुइटा लुगा हो,
थोरै छ नि त भारी।
वहीँसँग पठाउनु यिनीहरूलाई गाडीमा। के के छ र ऊ यो लुगा त्यो लुगा, ऊ त्यो समीरले त्यहाँ बोकिहाल्छन्।
यो एउटा कोला हो, यो लुगा हो, यो लुगा। लु ल ल आएको छैन।
लु बोका कान्छी छिटो।
तर बोजू नै आएको छ।
को बोजू?
कति बजी जान्छ अरे गाडी? 11 बजी छ नि।
गाडी छुटाउने?
11:30 बजी।
साढे 11:45मा जान्छ हौ सधैँ।
40 35।
ए शनिबार ए आइतबार हिँडेको के गर्ने?
कस्तो गाडी नआइदिएको यार यहाँ नम्बर पनि छैन क्या मसँग फेरि यो मोबाइलमा।
प्याजको बिउ हो गएको।
लु जाऊ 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 जाऊ, अब परसो हिँडेर जानुपर्ने हो यिनीहरू।
कुन यो बोक्ने? लु यो यो झन् हल्का छ, नभए त्यही दिनु न त, उतै हिँड्छ बोक्छ।
लु बिस्तारै जाऊ। मडी लिम्बू काकी पनि आइसके।
यिनीहरू केही बोक्न सक्दैन नि, कहिले काम लगाएको भए पो यिनीहरूलाई।
अलिक छिटो कुद्नु काकी।
अलिक भारी बोकाएर त्यहाँ नाच्दै आएको हेर्नु न।
अह हाम्रो टिकटकर काकी आइसक्नु भयो यहाँ, भाइरल काकी है यता।
नाच्दै नाच्दै आउनु, नाच्दै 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 आउनु।
आफै गाउँदैन। गए गए
सुदीपको भ्लगमा आउनु।
गए केटाकेटीहरू। बिसाउँदै जाऊ समीर। कहाँ हिँड्नुभएको तपाईँ चाहिँ? आइतबारे बजार के किन्न?
ओ प्याजको दलहरू बिउहरू।
ए ल ल ल, शुभ यात्रा। कोसेली सोसेली पनि किनेर लिएर आउनु।
ओके।
ल टिकटक भिडियो अलि अझै राम्रो राम्रो बनाउँदै जानु। ल ल। यसो गाइज अब चाहिँ झट्ट नानीहरूलाई पनि बिदाई गरेँ होइन। अनि खानासाना पनि अब खाएको छैन नि त, हल्का खानासाना खाएर अनि म चाहिँ सुतिदिन्छु यार, लास्टै गाह्रो भइरहेको छ। देख्दा र हेर्दा चाहिँ राम्रै छ होइन, तर यहाँ प्रब्लम चाहिँ लास्टै बढिरहेको छ भित्र पुरा क्या, त्यो के भन्छ पुरै फाँक भइरहेछ क्या शरीरैभित्र, लाक्लुलुक भए जस्तो भएको छ क्या। अनि अब चाहिँ म चट्ट खाना खान्छु होइन, अनि सुत्ने हो। ल सो गाइज म चाहिँ हल्का आराम गरेर उठिसकेँ र पनि अहिले पनि ठिक भइसकेको छैन क्या, औषधि सौषधि पनि खाएँ। अनि लास्टै कस्तो जिउ भारी भए जस्तो भइरहेछ। अनि त्यही हो, मैले चाहिँ गोठालो गर्न चाहिँ सकिनँ आज होइन। अनि ऊ त्यहाँ नानी गोठालो गर्दैछ हेर्छु, यसलाई यता यतै चलाउनु लगाइरहेको छु होइन। अनि त्यही हो। अनि म चाहिँ फेरि एकछिन रेस्ट गरिदिनु पऱ्यो होइन। कस्तो कस्तो बिरामी भएपछि एकदम गाह्रो हुन्छ क्या, पुरा जिउै लालाकुलुक भए जस्तो हुन्छ। अनि म चाहिँ केही गर्नै सक्दिनँ क्या। अनि छोड्दै छोड्दै नानी छोड्दै। अनि हल्का म पनि सघाउँदैछु यसलाई। कस्तो क्या ज्वरो पनि आइहालेको पनि छैन। अनि रुगा मार्गी पनि त्यस्तो गाह्रो तरिकाले आएको पनि छैन क्या। अनि तर जिउ चाहिँ ओभर उयो भइरहेछ क्या, कलेज जस्तो थाके जस्तो होइन। अनि त्यही भएर चाहिँ मलाई एकदम समस्या भइरहेछ अहिले। कहाँ हिँडेको नानी? यता आऊ लु, आऊ आऊ यता आउनु है, यस्तो धुलो खेलाउने होइन है, यता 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 सानी यता आउनु। ल त्यही हो गाइज, अब हल्का आराम साराम गर्नुपर्छ होइन। अनि आजको भिडियो चाहिँ म अब यति नै बनाउँछु होला, किनकि म चाहिँ अब ल्यान्डिङ हान्दिनँ क्या, सक्दिनँ। अनि त्यही भएर अब चाहिँ भिडियोलाई पनि एन्ड हान्नुपर्ने हुन्छ। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्दैछु। हस्त बाई,